सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँहरू दुईजना हेर्दा उहाँ विदेशी जस्तो देखिनुहुन्छ तर नेपाली हो। आज दुईजना नेपाली दाजुभाइहरू आज आफ्नो देशको एउटा स्वाभिमान, आफ्नो एउटा म्यासेज प्रवाह गर्ने एउटा उद्देश्यसहित कालिकोट निवासी हुनुहुन्छ। उहाँ दुवै कालिकोट निवासी हुनुहुन्छ। उहाँहरू एउटै कालिकोट एकै ठाउँको दुईजना युवाहरूले एउटा प्रयास गरेर अहिले यो पैदल यात्रामा हिँड्दै हुनुहुँदो रहेछ र उहाँहरू केही कुराकानीले मलाई अत्यन्तै मन छोयो र व्यक्तिगत रूपमा उहाँले भोगिरहेको समस्याले पनि मलाई हृदयको अन्तर्कुनामा छोयो। त्यो हिसाबले मैले एकदमै सम्मान गर्छु र सर्वप्रथम त हजुरलाई यो यात्राको भव्य सफलताको शुभकामना। हजुरहरू जहाँ पुग्दै हुनुहुन्छ हजुरहरू राम्रोसँग पुग्नुहोला, म एकदमै शुभकामना दिन चाहन्छु। हजुरको शुभ नाम?
विकास विश्वकर्मा।
विकास विश्वकर्मा।
हजुर।
विकासजी, यो यात्राको उद्देश्य के हो हजुरहरूको? आज कति दिन भयो?
आज म यात्रा गरेको चाहिँ 3 दिन भयो। दाई यात्रा गरेको कालीकोटबाट चाहिँ आज 17 दिन पुग्यो।
कालिकोट कुन ठाउँ हजुरको घर?
हाम्रो घर कालीकोट राजकोट नगरपालिका वडा नम्बर 7।
वडा नम्बर 7।
हजुर।
हेर्दा त हजुर झट्ट विदेशी जस्तो देखिनुहुन्छ नि।
हजुर।
यो त मैले मात्रै होइन, धेरैले भन्छन्।
हजुर।
तपाईँ नेपाली त नेपाली हो नि, होइन?
हजुर, एकदम नेपाली,
नेपालको माया कति लाग्छ?
एकदम अत्यन्तै लाग्छ।
कतिले जिस्काएर बाटोमा विदेशी भन्लान्, के भन्लान्, मन दुख्छ दुख्दैन?
होइन, यो पहिला म यस्तो हुनुको जुन बेला कारणै थाहा थिएन त्यति बेला चाहिँ धेरै चित्त दुख्ने भन्दा पनि धेरै आफूलाई गिल्टी फिल पनि हुन्थ्यो। कतिपय समयमा बाँच्नु नै हुँदैन, म यस्तो किन जन्मेछु, जन्मेकोमा आफैलाई एउटा गिल्टी फिल हुन्थ्यो कि बाँच्नै मन लाग्दैन थियो।
ए
जब आफूभित्र एउटा जोस जाँगर र आफू बाँच्नै पर्छ, मैले यो समाजलाई मेरो परिवर्तनको लागि।
किनभने बाँच्नै मन नलाग्ने कारण किन के कारणले त्यस्तो भयो त?
म जब एउटा 10-11 वर्षको हुँदै गर्दाखेरि म पढ्न पनि पाएको थिइनँ। जुन हाम्रो कालीकोटको अशिक्षित र भौगोलिक विकटताको कारण बाआमाले कतिपय समयमा स्कुल पठाउन पनि मान्नुहुन्थेन, किनकि म सजिलै हिँडेर जान सक्दैन थिएँ। मेरो आँखा पनि एकदम अरूभन्दा अलिकति कमजोर थियो, त्यति बेला मान्नु हुँदैन थियो त्यति बेला। अनि त्यसपछि दाईहरूले अनि दिदी,
अलि थोरै पछाडि बस्दिनु त।
दाइले पनि दिदीहरूले पनि आफूसँग लिएर जाँदै गर्दा त्यो अरू साथीहरूले जिस्काउँदै गर्दाखेरि, अरू साथीहरूले कुइरे खैरे भन्दै गर्दाखेरि दाईहरूले अनि दिदीले पनि लिन मान्नु हुँदैन थियो। अनि त्यसपछि म त्यहाँ पढ्न सकिनँ। त्यसपछि लामो समय त्यहाँ अब स्कुलमा पढ्न जाँदाखेरि आफू पढ्न गएको तर साथीहरूले जिस्काएर अनि कुइरे खैरे भनेर जिस्काउँदाखेरि अनि त्यसपछि त्यहाँ पढ्न मन नलागेको म धेरैचोटि घर भागेर आउँथेँ। त्यहाँदेखि त्यसपछि म 11-12 वर्षपछि चाहिँ हाम्रो दाई, मेरो आफ्नै दाई, ठुलो दाई हाम्रो अनि सुर्खेत पढ्न आउनुभएको थियो। त्यसपछि उहाँ सुर्खेत पढ्न आइसकेपछि म सँगै उहाँसँग पढ्न आइसकेपछि बल्ल चाहिँ मेरो स्टार्टिङ फेसमा पढाइको स्टार्टिङ फेस चाहिँ सुरु भएको थियो। त्यसपछि चाहिँ अब चाहिँ बाँच्नुपर्छ, अब चाहिँ केही न केही गर्नुपर्छ भन्ने सोचले चाहिँ आजसम्म यो प्लस टूसम्मको मेरो यात्रा सफल बनाएको छ।
ए प्लस 2 पढ गरिसक्नु भएको छ।
हजुर।
हजुरको शुभ नाम?
रमेश महतारा, कालीकोट जिल्ला, राजकोट नगरपालिका 7।
अविरल यात्री भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको फोटो बिचमा टाँसेर यो कुन उद्देश्य के का लागि हिँड्दै हुनुहुन्छ?
हजुर। यो कर्णाली चाहिँ अशिक्षित छ, अब शिक्षित बनाउनु पर्नेछ, युवाले हातेमालो गर्नुपर्नेछ। अनि यो पचल झरना 381 किलोमिटरको झरना छ, त्यो चिनिएको छैन, तर एसियाले चिनेको छ, तर यहाँ नेपालले चिन्न सकेको छैन, त्यो चिनाउनु छ। अनि बडी मालिका जाने बाटोमा एउटा महादेवीको कुम झरेको भन्छन्, त्यो देउरा मालिका भन्छन्, त्यो पनि चिनाउन सकेको छैन, त्यसलाई पनि चिनाउनु पर्नेछ। र अब हामी युवाले, सरकारले मात्रै अरेर हुँदैन, अब युवा पनि एकजुट भएर केही नयाँ तरिकाले केही गर्नुपर्छ है भनेर मैले आफ्नो ज्यान जोखिममा राखेर यो अविरल यात्री भनेर यो नाम कहिले नमर्ने नाम राखेर मैले स्टार्ट गरे अभियान हो। यो अभियानले धेरै युवाहरूले साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि हजुर जस्तो हुनार व्यक्तिले साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु।
कति दिन भयो आज यात्रा कालीकोटदेखि?
17 दिन भयो सर।
17 दिन भयो।
हजुर।
पूर्व पुग्ने,
काठमाडौँ पुग्ने।
अब काठमाडौँको यात्रा। ए कालीकोटदेखि सिधै काठमाडौँसम्मको यात्रा।
हजुर हजुर हजुर।
कसलाई गएर भेट्ने काठमाडौँमा?
ब्यालेन्स दाइलाई भेट्छु, अनि सुदन गुरुङलाई भेट्छु, रवि दाइलाई भेट्छु।
के भन्नु मन छ उहाँहरूलाई भेटेर?
भेटेर हाम्रो अरू केही छैन, हामीलाई बजेट ठुलो दिनु पर्दैन, तर जडीबुटीलाई एउटा पहिलो नम्बर राखौँ भन्ने आशा छ।
एकदमै राम्रो एउटा युवा जसले कालीकोटदेखि एउटा यात्रा तय गरेर राजधानीसम्म जाँदै हुनुहुन्छ, जुन उद्देश्यका साथ यो यात्रा गर्दै हुनुहुन्छ, म उहाँहरू दुवैजनालाई भव्य शुभकामना दिन चाहन्छु। आज एउटाले युवाले सोचेको सोच, हामी युवाहरू जागौँ, हाम्रो समाजलाई बनाऊँ, मानवताको समाज बनाऊँ, इमान्दारिताको समाज बनाऊँ, आफ्नो गाउँलाई चिनाउँ, आफ्नो गाउँका उत्पादनहरूलाई संसारभरि पुर्याउने प्रयत्न गरौँ, आफ्ना गाउँका ठाउँका धार्मिक सम्प्रदायहरू, हाम्रा धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई विश्वभरि चिनाउने प्रयत्न गरौँ भन्ने उद्देश्यका साथ जुन यात्रा गर्नुभएको छ, म यसका लागि धेरै शुभकामना दिन चाहन्छु। जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई बिच बाटोमा कहीँ भेट्नुभयो भने सपोर्ट गर्नुहोला। उहाँहरू अब यसपछि मुगलिङ हुँदै काठमाडौँ जानुहुन्छ, यो बिचमा कसैले देख्नुभयो भेट्नुभयो भने मनैदेखि साथ दिनुहोला। कहीँ गाह्रो अप्ठ्यारो पऱ्यो भने हजुरहरूले मलाई सम्पर्क गर्नुहोला, बिचमा म सहजीकरण गरिदिन्छु, भनिदिनु पऱ्यो भनिदिन्छु। र हजुरलाई पनि जडीबुटी पनि लिएर आउनु भएको छ,
जडीबुटी पनि ल्याएको छु मैले, मुलियन भन्ने ल्याएको छु। त्यो फोक्सोको सबै एक महिनासम्म कसैले सास फेर्नु गाह्रो छ भने तपाईँले एक महिनासम्म त्यसको धुवाँ जलाएर खानुहोस् है, त्यो यसरी जलाएर, नत्र चिया बनाएर खानुभयो भने पनि तपाईँले ग्यारेन्टी दिन्छु त्यो स्याहाँ स्याहाँ हुने। बाहिरतिर चाहिँ मुलियन भन्दो रहेछ, यहाँ चाहिँ हाम्रो के भन्छ यो गुनी पुच्छर भन्ने छ, त्यो चाहिँ एकजना विज्ञ दाई हुनुहुन्छ होइन, उहाँ दाईले भनेर गुगलमै 36वटा रोगको उपचार रहेछ।
ठिक छ, त्यसलाई म अहिले हेर्छु। अरू केही भन्न मन छ मनदेखि? आफ्नो आफूले भोगेको पीडा, आज नेपाली भइकन जन्मिएर पनि बारम्बार यो समाजले कहिले कुहिरे भनेको छ, कहिले के भनेको छ, कहिले विभिन्न आरोप लगाएको छ, त्यो देख्दा एउटा युवाको मन कस्तो हुँदो रहेछ सम्झिनुहोस् त, मनदेखि के भन्नुहुन्छ,
म सम्पूर्ण यो भिडियो हेर्नुभएका सबै दर्शक श्रोता महानुभावहरूमा म एउटा कुरा के भन्न चाहन्छु भने आज एउटा नेपाली भएर एउटा विदेशी भनेर चिनिनुको त्योभन्दा पीडा अरू केही पनि हुन सक्दैन। अनि दोस्रो कुरा, एउटी आमाले जन्म दिइसकेपछि आफ्नो सन्तानलाई त पराईको एउटा विदेशीको सम्भोगबाट जन्मिएको होस् भन्ने त्यो लालसना सहेर एउटा छोराले आमामाथि शङ्का गर्नु यो दर्दनाक पीडा सायद हर कोही व्यक्तिले भोग्नु नपरोस् भन्ने चाहन्छु। अनि एउटै कुरा, एउटा नेपाली भएर विदेशी भनेर कसैले पनि चिनिनु नपरोस्। र एउटा कुरा के भन्न चाहन्छु भने म जन्मिनुको एउटा यथार्थ रिजन मैले जुन दिन थाहा पाएको थिइनँ त्यो दिन मर्ने र एउटा डिप्रेसनमा गएर एउटा आत्महत्याको सोच आउँथ्यो। आज एउटा आफूलाई चिनाउनुको लागि र समाज परिवर्तनको लागि अपाङ्गको क्षेत्रमा काम गर्नुपर्छ भनेर आफै पनि हिँडेको छु। र एउटा म जन्मिनुको रिजन आज सबैले थाहा पाउनु जरुरी छ जस्तो लाग्छ।
के हो रिजन भनिदिनुहोस्।
होइन, आज एल्बिनो भएका म एउटा एल्बिनो भन्छ, म जस्तो व्यक्तिलाई एउटा एल्बिनिजम, इङ्ग्लिसमा एल्बिनिजम भन्छ, नेपालीमा अल्बिनो भन्छ। जुन भनेको एउटा आमाको कोखमा जब बच्चा रहन्छ त्यो बच्चा रहेको क्रममा एउटा हाम्रो शरीरमा एउटा मेलानिकल तत्त्व भन्ने जुन तत्त्व हुन्छ त्यो तत्त्वले सबै मानिसलाई एउटा रङ दिने काम गर्छ। जुन रङ अत्याधिक कम भएको मात्रामा हामी जस्तो सेतो छाला भएको व्यक्तिहरू जन्मिन्छ र त्यसको ठिक्कै लेभल एउटा बराबर मात्रामा भयो भने तपाईँहरू जस्तै नर्मल व्यक्तिहरू जन्मिनुहुन्छ र त्यो अत्याधिक बढी भएको खण्डमा चाहिँ अफ्रिकन कन्ट्रीको जस्तो हप्सीहरू जस्तो मान्छेहरू जन्मिनुहुन्छ। र म एउटा कुरा के भन्छु भने हामी एउटा एल्बिनिजम एउटा अपाङ्गता हो, एउटा यो रोग होइन कुनै पनि। यो अपाङ्गतामा भएका व्यक्तिहरूमा कस्तो किसिमको फेरि तपाईँहरूलाई लाग्ला यो अपाङ्गता कस्तो किसिमको अपाङ्गता हो, के कारण हो भन्ने लाग्न सक्छ। हामीलाई घाममा हिँड्न अत्यधिक गाह्रो हुन्छ, हाम्रो आँखा घाममा हेर्न सकिँदैन, आँखा कमजोर हुन्छ। नर्मल व्यक्तिले भन्दा हामीले आँखा कमजोर देख्छौँ र घाममा छालाहरू पुरा प्रत्यक्ष किरण पऱ्यो भने चाहिँ त्यो छालाहरू एकदम रातो हुन्छ। त्यो रातो भयो भने चाहिँ त्यो फोका उठ्ने, त्यसपछि पाक्ने हुन यसको अत्याधिक स्किन क्यान्सरको सम्भावना हुन्छ। यो स्किन क्यान्सरबाट बच्नका लागि हामीले सनस्क्रिनको प्रयोग गर्नुपर्छ र पढाइ लेखाइको लागि सहजताको लागि एउटा लेन्सहरू, त्यसपछि गएर डिजिटल अहिले धेरै कुराहरू छ, चस्माहरू प्रयोग गरेर चाहिँ हामीले पढाइमा सहजता प्रदान गर्न सकिन्छ। हामीले पढ्दाखेरि पनि हामी नजिकै गएर पढ्नुपर्ने हुन्छ, हामीले टाढाबाट देखिँदैन। त्यसपछि हामीले एउटा अपाङ्गता भनेर 11औँ स्थानमा हामीले एउटा अपाङ्गताको क्याटेगोरी पाउनुपर्छ भन्ने हो, हामीले पाएका छैनौँ। अहिले 10 प्रकारको अपाङ्गता भएको व्यक्तिहरू समावेशीकरण भएको छ, हामी समावेशीकरण भएका छैनौँ। यो समावेशीकरण हुनुपर्छ। म जस्तो एल्बिनो सबै व्यक्तिले एउटा न्याय पाउनुपर्छ, देशको एउटा अपाङ्गता व्यक्ति हो भनेर एउटा सेवा सुविधा पाउनुपर्छ। जुन हामी घामभित्र रहेर कुनै पनि कामै गर्न सक्दैनौँ, जब घामभित्र हामीले काम गऱ्यौँ भने हाम्रो त्यो छालाहरू डढेर स्किन क्यान्सरको सम्भावना हुन्छ। हामी जस्ता सबै व्यक्तिहरूले एउटा घरभित्रै बसेर, एउटा कार्यालयभित्रै बसेर मात्रै काम गर्न सकिन्छ, त्योभन्दा बाहिर काम गर्न सकिने अवस्था छैन। एउटा आफूले एउटा दाइले जब यात्रा सुरु गर्नुभयो त्यो यात्रा मैले थाहा पाइसकेपछि एउटा म एउटा बुटोलबाट किन जोडिएको त भन्दा एउटा कर्णालीलाई पनि चिनाउनुपर्छ र आफ्नो पनलाई पनि चिनाउनुपर्छ र म को हो भनेर पनि चिनाउनुपर्छ र म जस्ता सयौँ एल्बिनो भएका व्यक्तिहरूलाई चिनाउनुपर्छ भनेर म हिँडेको छु। र आशा र भरोसा छ यो बालेन सरकारले मेरो कुराहरू पनि सुनिदिनु हुनेछ। म एउटा मेरो मात्रै पीडा होइन, सर्व अल्बिनोको पीडाहरू सुनिदिनु हुनेछ र हामी अपाङ्गता भएका व्यक्तिहरूको क्याटेगोरीमा हामीलाई पनि समावेश गर्नुहुनेछ भन्ने आशाका साथ मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद आदरणीय सर है, हजुरको यात्रा शुभ रहोस्। केही भन्नुहुन्छ?
अब उनले धेरै कुरा भनिसकेको छ, अब धेरै कुरा भोगिसक्यो, धेरै कुरा थाहा छ। अब नयाँ सरकारले के गर्छन् भन्ने आश छ हाम्रो, होइन? हुँदा पनि अर्न पनि सकिन्छ जस्तो लाग्छ। अब चाहिँ चेन्ज हुन्छ, उयो पनि हाम्रोतिर धेरै चेन्ज गर्न, धेरै पढाइ पनि अर्को ध्यान बसेर त्यस्तो सिस्टम पनि बसाल्नुपर्ने आवश्यकता छ।
पक्कै पनि, पक्कै पनि, एकदमै धन्यवाद।
किन भन्दा यो बिहान बेलुका ध्यान बरु स्कुलमा गर्नु सकिला, तर त्यो चाहिँ योगाहरू सिकाउनु।
योगाहरू सिकाउने एकदमै महत्त्वपूर्ण कुराहरू छ। उहाँहरूको कुराहरू मलाई उहाँ दुई युवाहरूप्रति अत्यन्तै गर्वसहित सम्मान भाव जागेको छ। यो यात्रा थप उचाइमा पुगोस्। हजुरलाई थप के सहयोग गर्नुपर्ने, काठमाडौँ पुग्दै गर्दा गर्नुपर्ने सहयोग, काठमाडौँ पुगिसकेपछि गर्नुपर्ने सहयोगमा पनि मेरो साथ रहनेछ। अहिले यो र त्यो के गर्छु भनेर केही भनिनँ र हजुरहरूको जुन अभियान छ यो अभियानले सफलताको शिखर चुमोस्। यो आम नागरिकहरू समुन्नत बनुन्, देश समुन्नत बनोस्। आज कालीकोट पनि विकासका हिसाबले भोलि उचाइमा पुगोस्। कालीकोटका प्राकृतिक सम्पदाहरू, पर्यटकीय गन्तव्यहरूले नयाँ उचाइ चुमुन्। कालीकोट मात्र होइन, सुदूरपश्चिमका सबै क्षेत्र, कर्णाली प्रदेशका सबै क्षेत्र, आज सबै यो देशका हरेक प्रदेशहरूमा रहेका सबै संरचनाहरूले नयाँ उचाइ चुमुन्, यही कामना गर्छु र तपाईँहरूलाई यो यात्राको धेरै धेरै शुभकामना व्यक्त गर्छु है त। हस्, thank you. हात मिलाऊ। जय होस्, शुभ होस्, खुसी लाग्यो भेट्न पाएँ है त। हस्, thank you, नमस्कार।